छैन, कतिले ताने ताने। ओके, सुटी सिसी के अरे सिटी नबजाइदिनु प्लिज। यो चाहिँ गीतमा हो, पप गीतमा मिल्छ, डान्समा मिल्छ, कमेडीमा सिटी बजाउनु मिल्दैन। किनभने नै नै यसो यसो यहाँ महिला उभिया भए त सिटी बजाउनु मिल्छ। सिटी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको अपोजिटलाई मात्रै हो। महिलाले पुरुषलाई, पुरुषले महिलालाई मिल्छ। तर एउटा केटा मान्छे उभिया छ, अर्को केटाले सिया पार्दा मान्छेले के सोध्छन् हामीलाई, यिनीहरू त यो रहेछ भन्दै सिटी नबजाइदिनु होला। र निका छौ ल, मलाई पनि निकै छ। अनि म दोस्रो पटक डन्डेलधुरा आउने मौका पाएको छु। आयोजक सबैलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले एउटा चिज बडो सम्मान गरेर बोलाइन् डन्डेलधुरा कि मनोज गजुरेल के भनेर रे बहिनी, के गर्न आउँदैछ रे, पेट के त्यो नभन्नु भनेको थिएँ मैले। तल बोलाइ बोलाइ बहिनी यो शब्द चाहिँ प्रयोग नगर्नु हो, त्यही शब्द प्रयोग गर्यो। जहाँ जाउँ मनोज गजुरेल पेट मिची मिची हँसाउन आउँदैछ भन्दैन, महिला दर्शक भाग्ने। माफ गर्नुहोला, म पेट मिची मिची हँसाउने कलाकार होइन। चेलीबेटीहरू तपाईँ डराएर भाग्दै हुनुहुन्छ भने फर्किनु होला। मैलेसम्म अहिले कसैको पेट मिचेको छैन र म पेट मिचेर हँसाउने कलाकार होइन, म मान्छेको हृदय छोएर हँसाउने कलाकार हुँ। सो अर्को भन्नुभयो के रे नानी, किङ अफ कमेडी। नानी यो गणतान्त्रिक व्यवस्था हो, यहाँ कोही पनि किङ हुँदैन। So I am not king, I am just joking. Okay, तपाईँहरू सबैलाई अब हाँसो र व्यङ्ग्यको यो आधा घन्टा यात्रामा मनोज गजुरेलको यात्रामा स्वागत छ। खोइ त ताली, बडो गाह्रो, पहिला त ताली पड्काउनै सिकाउनु पर्यो। जब जब म डायलग भन्छु तपाईँले जोरदार ताली बजाउनु हुँदैन र पर्दैन, किनभने मान्छे ताली माग्छन् के कलाकारहरू, म देखिरहेको छु यहाँ जो आउँछ ताली ताली। जब कलाकारले ताली माग्छ नि स्टेजमा, मलाई त यस्तो लाग्छ यो ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै हो। यो ताली भन्ने माग्ने चिज होइन सर, भोट भन्ने माग्ने चिज होइन। कोही नेता हुनुहुन्छ भने भिख भन्ने माग्ने चिज होइन। राम्रो प्रस्तुति गर्नुहोस्, राम्रो काम गर्नुहोस्, जनताले आफै भोट दिन्छन्, आफै ताली बजाउँछ। हो, अब बुझ्नुभयो नि, यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली कायदा। ओके, म आज डन्डेलधुरा आइपुगेँ, डडेलधुरा आइपुगेँ। मलाई आउन साथ हाम्रो अध्यक्ष उद्योग वाणिज्य सङ्घ अध्यक्षले सोध्नुभयो, मनोज सर तपाईँ आज को बनेर आउँदै हुनुहुन्छ? पोहोर त मोदी बनेर आउनुभएको थियो अलि अगाडि, यसपटक को बन्दै हुनुहुन्छ भन्नुभयो। मैले भने सर यसपटक म आफै बन्दैछु। उहाँले भन्नु होइन मनोज सर, कोही न कोही बन्नुपर्छ भन्नुभयो। अनि सोधेँ सर त्यसै भन्नुहोस् न त म को बनिदिउँ भनेको। उहाँले भन्नुभयो त्यो अस्ति भर्खर 71 करोडलाई मन्त्री बनाएर आउनुहोस् न भन्नुभयो। सर तपाईँ मलाई ताली खुवाउनका लागि बोलाउँदै हुनुहुन्छ कि जनताको गाली खुवाउन बोलाउँदै हुनुहुन्छ? म गोकुल बास्कोटा बन्दिनँ सर, एकपल्ट बनिसकेँ फेरि बन्यो भने मलाई जनताले कालो झन्डा देखाउँछन्। यो करोडको ताली बजाउने डायलग हो। ओके, मान्छे सोध्छन् मनोज दाई सञ्चार मन्त्री, भूतपूर्व सञ्चार मन्त्रीले मागेको 71 करोडमा तपाईँको पनि हिस्सा छ अरे, कमेडी च्याम्पियनमा करोड करोड भनिरहनु भएको छ, सायद तपाईँले गोकुल बास्कोटाबाटै मागेर दिनु लाग्यो कि क्या हो? माफ गर्नु होला साथीहरू, यो मेरो करोड र